नमस्कार। मैले देखेको नेपाल, मैले देखेको नेपालको आज 16औं भाग हो। 15औं भागसम्म हामीले हिजो बोलिसक्यौँ र त्यसमा लगभग 15 सालको छिरोफेरोमा छौँ हामी। र त्यतिखेर नेपालमा तत्कालीन बहुदलीय व्यवस्था र एक दलले अर्को दललाई लान्छना लाउने, एक दलले अर्को दललाई गाली गलोच गर्ने, कालो झन्डा देखाउने, एउटा नेता हिँड्यो भने अर्को नेताको ग्रुपले गएर त्यसलाई मतलब कालो झन्डा देखाउने, मुर्दाबाज भन्ने, जिन्दाबाज भन्ने र कुनै पनि मतलब के भने भाषण तासन अथवा कहीँ भएको छ भने त्यसमा हुलमा पसेर चाहिँ नि त्यो भाषणलाई भाँड्ने। यद्यपि भाषण सुन्ने मान्छे त सोझा सिधा नेपाली छन् र भाषण गर्ने छट्टु नेताहरू थिए। न त्यो नेताले भनेको कुरो तलकोले बुझ्थ्यो, न मतलब के भने त्यो भाँड्दा केही फाइदा थियो, तैपनि भाँड्न पुगिहाल्थ्यो। अब तत्कालीन अवस्थामा जुन अवस्था थियो के भने सुवर्ण शमशेरको अध्यक्षतामा मन्त्री परिषद थियो, प्रधानमन्त्री थिएनन् र सुवर्ण शमशेरको अध्यक्षतामा भएको मन्त्री परिषदको दुईटा काम थियो, एउटा संविधान बनाउने र दोस्रो चुनाव गराउने। र अब त्यो दुईटा नै महत्त्वपूर्ण काम थियो, किनभने त्यो 8 सालदेखि नै अड्किरहेको भनेर मैले पहिले पनि भनिहालेँ। 8 सालमै 2008 सालमै 7 सालपछि तुरुन्तै चाहिँ नि मतलब के भने प्रजातन्त्र भइसकेपछि राजा त्रिभुवनले नै संविधान सभाको चुनाव गराउनुपर्छ, संविधान सभाद्वारा संविधान लेखिनुपर्छ भनेर साउन्ड गरेका थिए, घोषणा गरेका थिए र त्यो कुरा कहिले पनि हुन सकेन। र पछिसम्म पनि मतलब के भने विवाद चल्दै गयो त राजा महेन्द्रको काँधमा त्यो जिम्मेवारी आयो र उनले चाहिँ संविधान सभा गरेर संविधान बनाएर फेरि मात्र चुनाव गर्दा धेरै लामो जाने भएको हुनाले सबैभन्दा पहिले संविधान बनाऊ, मतलब एउटा प्रजातान्त्रिक संविधान बनाऊ र त्यस अन्तर्गत चुनाव गरौँ र एकैचोटि चुनावी सरकारलाई यो सत्ता सुम्प्यो भन्ने चाहिँ नि आधारमा राजा महेन्द्रले सबैलाई चित्त बुझाउनु हो, सबै कन्भिन्स भए र रातो दिन बैठक, कुराकानी, छलफल भएर चाहिँ टुङ्गेको हुनाले संविधान बनाउने समिति गठन भयो। मैले भनिसकेँ, ऋषिकेश शाहको अध्यक्षतामा संविधान निर्माण समिति बन्यो र त्यसले हुबहु भारतसँग मिल्ने किसिमको संविधान बनायो, जहाँ संसदीय व्यवस्थालाई मूल मानियो र त्यसमा एउटा थप चाहिँ के भने संवैधानिक राजतन्त्र थपियो। अरू अरू सबै लगभग लगभग भारतकै चाहिँ नि हुबहु बनाइयो। जस्तो संसदीय प्रणाली चाहिँ नि बेलायतको जस्तो वेस्ट मिनिस्टर सिस्टम र अब त्यसमा सरकारको तीन तह, तीन अङ्ग, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई एउटा स्वतन्त्र रूपले काम गर्ने सक्ने किसिमको संविधानमा उल्लेख गरियो। एकले अर्कोलाई हस्तक्षेप नगर्ने पनि चाहिँ उल्लेख गरियो। यद्यपि संसदबाट नै प्रधानमन्त्री बन्ने भए तापनि कार्यकारी प्रमुख भइसकेपछि, कार्यकारीतर्फ सांसद हिँडे गइसकेपछि त्यसमा चाहिँ मतलब के भने संसदले फेरि बाधा व्यवधान नगर्ने पनि किसिमको चाहिँ व्यवस्था भयो। तर के भने संसदभित्रकै व्यक्तिहरू सत्तामा जाने भएको हुनाले संसदमा त्यसको चाहिँ नि एकदम डाइरेक्ट सम्बन्ध चाहिँ नि स्थापित नै भयो, स्थापित नै रहने किसिमको भयो। र त्यसैले अनि यो संसदीय व्यवस्थामा एउटा मुख्य पार्टीले लिड गर्छ, जसले बढी चाहिँ नि मतलब सांसदहरू ल्याएको हुन्छ, त्यो मतलब के भने सरकार बनाउँछ र दोस्रो अथवा तेस्रो मतलब के भने पार्टी चाहिँ नि विपक्षी दलमा हुन्छ र वास्तव विपक्षी दलकै चाहिँ लगभग बोलबाला चल्छ संसदभित्र। अब त्यतिखेरको चाहिँ नि संविधान अनुसार 109 क्षेत्र किटान गरियो र 109 क्षेत्रबाट 109 जना चाहिँ सांसदहरू प्रतिनिधि सभामा जाने र त्यसमा जनताले प्रत्यक्ष निर्वाचनबाट निर्वाचित गर्ने भयो र 21 वर्ष पुगेको मान्छेले मत हाल्न पाउने र जसले मत हाल्न पाउँछ त्यो मान्छे उठ्न पनि पाउने, उम्मेदवारी दिन पाउने किसिमको चाहिँ व्यवस्था भयो। यद्यपि यतिखेर 18 वर्षको चाहिँ नि लाई बालिग भनिन्छ र 18 वर्षको उमेर पुगेकोलाई मत हाल्न लगाइन्छ, तर त्यतिखेर 21 वर्ष उमेर पुगेकोलाई मात्र बालिग र उनले मत हाल्ने अधिकार प्राप्त भयो र महिला र पुरुष दुवैलाई चाहिँ मत हाल्ने पूर्ण रूपमा स्वतन्त्रता भयो। यद्यपि त्यतिखेरसम्म स्विजरल्यान्डमा महिलाले भोट हाल्न पाउँदैन थियो। स्विजरल्यान्डमा पनि मतलब के भने अब त्यस्तो संविधान त थिएन, लिखित संविधान थिएन, तर त्यहाँ के मतलब के भने एउटा परम्परा थियो भने लोग्ने मान्छेले मात्रै मत हाल्न पाउने र लोग्ने मान्छेले मात्रै उठ्न पाउने, सरकारमा लोग्ने मान्छेले मात्रै जान पाउने भन्ने थियो भने हाम्रो चाहिँ धेरै प्रोग्रेसिभ, धेरै अगाडि बढेर एकदम मानवतावादी चाहिँ नि मतलब के भने अवस्था, मानवतावादी सिद्धान्तको आधारमा महिला र पुरुष एउटै मतलब हो, एउटै अधिकार हुन्छ र यो विश्वको चाहिँ मतलब के भने आकाश मुनि बसेका, देशभित्र बसेका महिला र पुरुषको समान अधिकार हुन्छ भन्ने आधारमा महिलालाई पनि 21 वर्ष उमेर पुगेको र पुरुष पनि 21 वर्ष उमेर पुगेको चाहिँ नि उम्मेदवार हुन पाउने वा बालिग मताधिकारको आधारमा चुनावमा भोट हाल्न पाउने, सरकार छान्न पाउने व्यवस्था भयो। त्यो चाहिँ नि वास्तवमा युरोपमा पनि नभएको मतलब कुरा यहाँ हुँदाखेरि नेपालमा भयो। त्यो चाहिँ नि अब संविधान लेखनका जिम्मा लिएका ऋषिकेश शाह जस्ता विद्वानहरूमा जान्छ। उनले महिलालाई नदिएको पनि सायद त्यतिखेर चल्थ्यो होला, तर महिलालाई अधिकार दिएको थियो, जबकि त्यतिखेरसम्म स्विजरल्यान्डमा महिलालाई राजनीतिक अधिकार थिएन। भनेपछि युरोपभन्दा हामी राजनीतिक रूपमा अगाडि बढेको पनि देखियो र संविधानमा मतलब अनेक किसिमका मतलब उयोहरू पनि समितिहरू, आयोगहरू पनि व्यवस्थित भए। अब जस्तो लोकसेवा आयोग, अनि त्यसपछि तपाईँको चाहिँ आवश्यकतामा जस्तो कि एउटा स्वतन्त्र राज्य व्यवस्थामा कार्यपालिकाको एउटा सहयोगको रूपमा चाहिँ नि स्वतन्त्र रूपले स्थापित चाहिँ नि आयोगहरू पनि गठन गर्यो, जसले चाहिँ नि सरकारले हस्तक्षेप नगरोस् भन्नको लागि सरकारभित्र त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका थिँदै थियो, त त्यसभन्दा पनि अझ अगाडि लोकसेवा जस्ता, महालेखा जस्ता पनि मतलब के भने निकायहरू संविधानमा व्यवस्थित भएर आयो र संविधानमा त्यतिखेर हिन्दू राज्य भन्ने किटानसार लेखियो र संवैधानिक राजतन्त्रलाई बढावा दिइयो। त्यसमा सबैले मन्जुरी गरे र स्वीकार गरे। स्वीकार गरे पश्चात नै सबै दलहरू फेरि मात्र चुनावमा जान तयार भए र धेरै दलहरू, साना साना दलहरूले पनि आफूलाई चुनावमा लानको लागि प्रयत्न गरे। त्यसमा सुवर्ण शमशेरको मन्त्री परिषद भएको र चुनाव आयोग पनि, निर्वाचन आयोग पनि सरकार अन्तर्गतकै, सरकार अन्तर्गत त होइन, सरकारको प्रभावमा चाहिँ पर्ने नै हो र निर्वाचन आयोगले कुन चाहिँ नि पार्टीलाई चुनावमा भाग लिन दिने वा नदिने भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार पनि चुनाव आयोग, निर्वाचन आयोगलाई भयो। निर्वाचन आयोग पनि संविधानमै व्यवस्थित भएर आयो र यस बिचमा एउटा धार्मिक पार्टी पनि खुल्यो। त्यो धार्मिक पार्टी चाहिँ नि योगी नरेन्द्रनाथको नेतृत्वमा स्थापित भएको थियो र त्यो धार्मिक पार्टीको नाउँ कर्मवीर महामण्डल भन्ने थियो। अन्त कर्मवीर महामण्डल उनले के आधारमा भन्यो भने हामीले हिन्दू राज्य नेपाल भएको हुनाले हिन्दूहरूको पनि वर्चस्व कायम हुने किसिमको संविधानमा संवैधानिक व्यवस्था हुनुपर्छ र त्यसैले चाहिँ मतलब के भने व्यवस्थापिकामा हाम्रो पूर्ण रूपमा प्रतिनिधित्व हुनुपर्छ धार्मिक मान्छेको, पुजारीहरूको, महन्तहरूको वा गुठियारहरूको भन्ने नाराका साथ योगी नरेन्द्रनाथ आउनुभयो। तर योगी नरेन्द्रनाथजीलाई को त्यो कर्मवीर महामण्डल भन्ने एउटा पार्टीको झन्डा पनि राम्रो थियो, सेतो चारपाटे झन्डामा नेपालको झन्डा भने राष्ट्रियता, त्यो झन्डाले नै राष्ट्रियता जनाउँथ्यो। त्यो चाहिँ नि मतलब के भने कर्मवीर महामण्डललाई चाहिँ नि सरकारले राजनीतिक पार्टीको रूपमा स्वीकार गरेन। हो, यहाँनिर डिफेक्ट, त्यहीदेखि चाहिँ डिफेक्ट भयो। त किनभने हिन्दू राज्यलाई हिन्दू राज्य कायम गर्न हिन्दुत्वको चाहिँ नि वर्चस्व कायम हुनुपर्थ्यो संसदमा। त्यो चाहिँ नि मतलब के भने 2015 सालको सरकारले कटौती गर्यो, जसको कारणले गर्दा हिन्दुत्व र हिन्दू संस्कृति चाहिँ नि गौण हुँदै गयो। र बोलबाला कसको चल्यो? कङ्ग्रेसको चल्यो। बोलबाला कसको चल्यो? कम्युनिस्टको चल्यो। बोलबाला कसको? यो मोडर्न मतलब आधुनिक चाहिँ नि युगका व्यक्तिहरू जो भारतबाट प्रभावित भएर आए ती मान्छेहरूको पर्यो। त्यसैले यहाँ उनीहरूको भनाइ के छ भने जाति र सम्प्रदायलाई मतलब ओगट्ने चाहिँ नि पार्टी हुनु हुँदैन, त्यस कारणले हामीले चाहिँ यसलाई चाहिँ नि बहिष्कार गरेका हौँ। हाम्रो पार्टी चाहिँ स्वतन्त्र पार्टी हुनुपर्छ, जस्तो समाजवादी कुरा गर्ने, कम्युनिस्टका कुरा गर्ने या स्वतन्त्र पूर्वक मानव अधिकारका कुरा गर्ने आदि इत्यादि भनेर काङ्ग्रेस, कम्युनिस्ट र अन्य पार्टीहरू चाहिँ नि यसमा सम्मिलित भए र वास्तवमा कर्मवीर महामण्डललाई चाहिँ नि धेरै नै ठुलो मर्का नै पर्यो र कर्मवीर महामण्डलमा ठुलो जत्था थियो, त्यो चाहिँ नि मतलब जत्था ब्याक हुनु पर्यो र अरू पार्टीमा गएर विलय हुनु पर्यो, अरू पार्टीलाई समर्थन गर्नुपर्ने अवस्था आयो। र यसमा सबैभन्दा सशक्त रूपमा अर्को एउटा पार्टी के जन्मियो भने गोर्खा परिषद। गोर्खा परिषद चाहिँ नि कम्पिटिसनमा आउँदाखेरि काङ्ग्रेस कम्पिटिसनमा आउने किसिमको अवस्था सिर्जना हो। गोर्खा परिषदमा पुराना राणाकालीन जति मुखिया मतलब के भने उयोहरू के अरे जिम्मेवारहरू, मुखियाहरू, जुन चाहिँ नि मतलब के भने जिमिन्दारहरू वा पटवारीहरू, जुन किसिमको चाहिँ एउटा शासन व्यवस्थामा प्रशासन व्यवस्था, शासन व्यवस्थाभित्रको प्रशासन चलाउने एउटा इकाइ थियो, त्यो चाहिँ नि जिम्मेवार मुखियाहरू। त ती जिम्मेवार मुखियाहरू र रिटायर्ड आर्मीका सिपाहीहरूलाई चाहिँ नि ह्यान्डल गर्दै भरत शमशेर, जो भरत शमशेरको बारेमा मैले पहिले पनि भने, भरत शमशेर मृगेन्द्र शमशेरको छोरा हुनुहुन्छ र भरत शमशेर बबर शमशेरको नाति र चन्द्र शमशेरको पनाति। त्यस कारणले चाहिँ त्यही चाहिँ नि मतलब के भने आधारमा भरत शमशेरले लिड गर्नुभयो। त्यो 8 सालमा त्यही गोर्खा परिषदलाई खुकुरी दल भनियो र खुकुरी दलका चाहिँ नि मतलब के भने को रूपमा चाहिँ नि मेन्सन गरेर हुल दङ्गा गर्ने को रूपमा पनि मानियो। र त्यतिखेर भरत शमशेरलाई एकजना बासु पासा भन्ने किर्तिपुरका युवा नेता, किसान नेताले मतलब गाडीमा हिँडिरहेको चाहिँ नि मतलब के भने भरत शमशेरलाई गाडी रोकेर थप्पड, गालामा थप्पड पनि हान्नुभयो। अब त्यो एउटा पनि राजनीतिक अधिकार थियो, किनभने चन्द्र शमशेरको पनातिलाई अथवा चाहिँ बबर शमशेरको नातिलाई एउटा साधारण किसान नेता बासु पासाले मोटर रोकेर गालामा पड्काइदिनु भयो। अब त्यसले पनि एउटा सनसनी फैलियो, हेर अब हामी सबै समान भइसक्यौँ, किसान पनि एक हो, साहु अथवा कुनै व्यापारी पनि एक हो र हामी सम्पूर्ण चाहिँ नेपाली एक हौँ र तिमी ठुलो म सानो भन्ने कुरा छैन भन्ने किसिमको एउटा विभेदको चाहिँ नि अन्त पनि मतलब त्यसबाट भएको देखियो। र त्यो बडो त्यसपछि बासु पासा एकाएक किसान नेता देखिनुभयो, तर कुनै पनि पार्टीमा चाहिँ लाग्नु भएन उहाँ र किसान आन्दोलनमा लाग्नुभयो चाहिँ नि। त्यस्तै किसान आन्दोलनमा धेरै मतलब गाउँ गाउँका मतलब के थालुहरू पनि किसान आन्दोलनमा लागे र किसानको हितको लागि बोल्न थाले। र अब नेपाली राजनीतिक आकाशमा देखिएका राजनीतिक पार्टीहरू नेपाली कङ्ग्रेस, त्यसपछि राष्ट्रिय कङ्ग्रेस, त्यसपछि के अरे प्रजा परिषद, अनि नेपाल कम्युनिस्ट पार्टी, अनि प्रजातान्त्रिक काङ्ग्रेस र आदि इत्यादि धेरै त्यसो संयुक्त प्रजातन्त्र पार्टी केआई सिंहको त्यो पनि सशक्त रूपमा आएको हो। र अब धेरै ससाना मतलब के भने मधेसवादी पार्टी पनि खुले, तर ती चाहिँ राष्ट्रिय स्तरमा भाग लिन चाहिँ नि मौका तिनीहरूले पाएनन् त्यतिखेर। र 15 सालको आम चुनावमा भाग लिएको 5-7 वटा पार्टीमध्ये मैले अहिले भर्खर पनि भने संयुक्त प्रजातन्त्र पार्टी केआई सिंहको र प्रजा परिषद टङ्कप्रसादजीको, जो दुइटै प्राइम मिनिस्टर बनिसक्नु भएको थियो, नेपाली कङ्ग्रेस बीपी कोइरालाको अध्यक्षतामा भयो र त्यस्तै पुष्पलालको अध्यक्षतामा नेपाल कम्युनिस्ट पार्टी। त यस्ता किसिमका पार्टीहरू जन्मे कर्मवीर महामण्डलले चाहिँ पाएन र त्यो चाहिँ चुनावको माहौल एउटा अर्कै किसिमबाट चाहिँ गयो र चुनावपछिको परिणाम म फेरि पछि बताउनेछु। अहिलेलाई म विराम दिन्छु। धन्यवाद।